हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। विशेष विशेष गरेर मेरो भिडियोलाई वाच गरिदिनु हुने, लाइक गरिदिनु हुने, कमेन्ट गरिदिनु हुने, सेयर गरिदिनु हुने सबै सबै साथीभाइहरूलाई। म चाहिँ यो भिडियो मैले खास विशेष गरेर म जस्तै खाडीतिर हुने साथीहरूको लागि भनेर बनाएको हो, बनाउँदैछु होइन। कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ हेर्दै जाउँ। तपाईँहरूलाई पनि मलाई जस्तै होइन, आफूले आफैलाई विभिन्न खालको क्वेसन गरेर त्यही क्वेसनको चाहिँ उत्तर आफैसम्म नपाएको पलहरू छन् होला नि होइन। त्यस्तो पलहरू तपाईँसम्म छन् भने म तपाईँसम्म पक्कै छन् होइन, म त्यही सम्बन्धी केन्द्रित भएर भिडियो बनाउने जमर्को गरिरहेको छु। अब आफूसँगै पढेको साथीहरू होइन, सँगै पढ्ने क्लासमेटहरू, अनि विभिन्न आफ्नो गाउँठाउँको साथीभाइ इष्टमित्रहरू होइन, उहाँहरू चाहिँ विभिन्न क्या, विभिन्न अब भनौँ न युरोप कन्ट्री, अस्ट्रेलिया, अमेरिका पुगिरहँदा आफू चाहिँ फेरि यतै खाडीतिरै छु होइन, खाडीतिरै अट्किया छु भन्दै आफूले आफैलाई आफ्नो भाग्यलाई धिक्कार्दै होइन कति कोस्नु भएको छ। चाहिँ यस्तैमा फ्यामिलीहरूले साथीभाइहरूले चाहिँ होइन, ऊ त त्यहाँ पुग्यो अरे, त्यो ठाउँमा पुग्यो अरे, यति खान्छ अरे, राम्रो कमाइ छ अरे, अनि यो उसको फ्यामिलीलाई यस्तो सपोर्ट गर्यो अरे, बाबालाई आमालाई यति चाहिँ अब सुनहरू लगाइदियो अरे, यसो भन्यो भने झन् अझै त्यस्तो कुराहरूले झन् अझै आफूले आफैलाई एकदम धिक्कारिन्छ क्या। किनभने हामीले त अब त्यस्तो नर्मल्ली परिवारको अब के भन्छ त्यो घर खर्चदेखि लगाएर नर्मल सिम्पल त्यो मोबाइलको अर्डरहरू पनि फुलफिल गर्नु नसकिने अवस्था हुन्छ होइन हामी अब खाडीतिरकोलाई। अनि यस्तो अवस्थामा आफूले आफूलाई नधिकारेर के गर्ने? अब आफ्नो समस्याहरू आफैले हल गर्न सकिन्न, अनि मेन्टल्ली आफै चाहिँ एकदम कमजोर हुँदै गइन्छ क्या, धेरै कुराहरू आफैले खेलाइन्छ होइन। अनि अब मैले भनिहालेँ नि, आफ्नो प्रश्नको आफैसम्म उत्तर हुँदैन, अनि माइग्रेन भनौँ न, अब त्यो यस्तो चाहिँ तनाव परिवेशमा आफै घुसिन्छ क्या, कति कुराहरू चाहिँ सेयर गर्नै नसकिने होइन, भन्नै नसकिने, अब भन्ने नि कसलाई भन्ने, त्यस्तो खालको सिचुएसनहरू अटोमेटिक आफै निस्किँदो रहेछन् क्या, उत्पन्न हुँदो रहेछन्। लास्टमा गएर यसको उपाय चाहिँ आफूले आफैले चाहिँ पोजिटिभ थिङ ल्याउनु पर्ने छ क्या, पोजिटिभ सोचाइहरू चाहिँ राख्नु पर्दो रहेछ। यो चाहिँ मैले भोगेको होइन, मेरो भोगाइहरू हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? जस्तै नर्मल्ली मान्छेहरू जता गए पनि, जुन देश गए पनि, यो संसारको जहाँ गए पनि काम नगरिकन फ्रीमा होइन मजाले खानु पाउने बस्नु पाउने ठाउँ छैन। जता गयो भने काम गर्नै पर्छ र काम ठुलो सानो भन्ने हुँदैन भन्ने कुराले चाहिँ मेरो दिमागमा बहुत एक हिसाब चाहिँ एकदम खत्रै खालको चाहिँ चेन्जेस ल्याइदिएको थियो क्या। त्यही भएर मैले तपाईँलाई पनि के भन्न चाहन्छु भन्दाखेरि पोजिटिभ सोच्नुहोस्। पोजिटिभ सोच्यो भने यस्तो मेरो जस्तो सोचाइ लगभग लगभग सबै हामी खाडीतिर हुनेलाई आउँछ। पोजिटिभ सोच्यो भने सोचाइले पनि धेरै चाहिँ फरक पार्छ क्या। आफू जुन काममा छु, काममा लाग्या छ होइन, जुन चाहिँ आफ्नो जिम्मेवारी हो, त्यो लगनशील भएर अब कसरी चाहिँ त्यसलाई हल गर्ने होइन, कसरी चाहिँ राम्रो गर्ने त्यतातिर लाग्नु पऱ्यो। किनभने आफूले राम्रो गरिदिएको हो भने अटोमेटिक अवसरहरू आफैलाई आफैलाई घुमिफिरेर आइहाल्छ। राम्रो गर्दा गरे नि सकेन भने अब भाग्य भरोसा क्या, अब भाग्यमा लेखिदिएको कुरा टार्न सकिन्न होइन। तर आफूले परिश्रम नगरेसम्म त राम्रो हुने कुरा होइन। त्यही भएर लगनशील भएर आफ्नो काम के हो त्यो चाहिँ जिम्मेवार पुरा गर्नुपर्छ। अब लाताले केरा पायो बोक्रेसम्म खायो गरेर होइन, टाटै खाऊ जल्दी मरौँ गरेर नि त भएन गरे, आफ्नो भाग्यमा नक्षत्रमा लेखाएको त्यो तार तर होइन। अब फाल्न साथी उहाँ पुग्यो, अस्ट्रेलिया पुग्यो, फाल्न साथी अमेरिका पुग्यो, फाल्न साथी युरोप गयो भनेर पछि पछि अन्डाडुन्डा हिँडेर भएन गरे होइन, नसिबमा नि हुनु पऱ्यो। हुनु त हुन्छ नि मनमा पिर त, फाल्न साथी उहाँ पुग्यो, महिनाको यति हुन्छ अरे कमाइ, उति खान्छ अरे, आफ्नो त बल्ल यस्तो हुन्छ यति हुन्छ, मनमा खिन्नता त हुन्छ। किन भन्दाखेरि सम्पत्ति धन सम्पत्ति भन्ने एउटा लोभको भाँडो हो, यो झट्टै चाहिँ भरिँदैन र जति सम्पत्ति भएकोलाई नै सम्पत्तिले पुग्दैन। त्यही भएर सबैभन्दा बेस्ट चाहिँ आत्मसन्तुष्टि हुनुपर्दो रहेछ भन्ने पाठ चाहिँ मैले सिकेको छु। साथीले यति कमाउँछ, यो ठाउँमा गएको छ, यति खान्छ भनेर त्यत्तिकै आफूले आफैलाई कोचेर मेन्टल्ली आफैमा प्रब्लम आउने कुराहरू चाहिँ नगर्दा नै राम्रो। अब यो दुनियाँमा जति मान्छे छन् सबैलाई पिर छ होइन, पिर सबैको आफ्नै ठाउँमा ठुलो हुन्छ। किन भन्दाखेरि त्यो झट्टै हल गर्न सकिन्न नि त। पिर सबैलाई पर्छ, अब ढिलो चाँडो हो, सबैलाई सेम टाइममा सेम टाइपको चाहिँ पिर व्यथाहरू नपर्ला होइन। तर रैटा चक्कर हो क्या, पृथ्वी गोलो छ, घुम्दै फिर्दै आउँदाखेरि सबैलाई त्यस्तै खालको पिर पर्दै जान्छन्। त्यसैले खाडीवालाले चाहिँ हपलेस नभऊ भन्न चाहन्छु। किनभने हामी चाहिँ अब तपाईँको साथी र तपाईँमा भनौँ न, तपाईँको साथीले कति चाहिँ लगानी गरेर गयो अनि तपाईँले चाहिँ कति लगानी गरेर आउनुभयो त। उसको चाहिँ अब धेरै कमाएको मात्रै देख्ने, आफ्नो चाहिँ थोरै सेलेरी छ भनेर चिन्ता गर्ने। ल एकचोटि कम्पेरिजन गरौँ न त होइन। तपाईँ अब यहाँ आउँदै गर्दा कति लगानी लगाएर आउनुभयो, त्यही माथि नि अब भाग्यले फ्री भिसा फ्री टिकट त समात्नु भएन। नर्मल्ली लगाइदिउँ न, अब तपाईँले 1-2 लाख 3 लाख लगानी गरेर आउनुभयो, त्यही चिज तपाईँको साथीलाई सोध्नुहोस् त कति लगानी गरेर गयो। अहिले नर्मल युरोप जानलाई न्यूनतम लाग्ने लागत भनेको अब 8-10 लाखदेखि माथि लगाइदिउँ न, त्यही पनि अब कन्ट्री हेरेर हुन्छ होइन। ठिक छ, तपाईँले चाहिँ 3 लाख लगानी गरेर आउनुभयो, तपाईँको साथीले सपोज बोलिदिउँ न 10 लाख लगानी गरेर गयो। तपाईँको त्यो 3 लाखमा 3 लाख लगानी गरेर आएर तपाईँलाई कम्पनीले लजिङ फुडिङ दिइरहेछ नि, खाना बस्न दिइरहेछ नि, अनि तपाईँको हेल्थ इन्सुरेन्स गरिदिएछ, यहाँ बिमा गरिदिएछ होला, अनि तपाईँको ट्राभल खर्च भनौँ न, ड्युटी आउने जाने कम्पनीले बेहोर्छ नि होइन, रुम दिएकै छ, पानी सानी दिएकै छ। हाम्रो खाडीतिर यो सबै चाहिँ प्राय कम्पनी ओन कम्पनीमा छ भने यो प्रोभाइड 80% कम्पनीहरूले गर्छन्। कसै कसैको चाहिँ फुड एलाउन्स भनेर छुट्टै पैसा पे गरेको हुन्छ, खाना चाहिँ आफै बनाएर खानुपर्छ होइन, त्यो अलग बात हो। अनि तपाईँको साथीले चाहिँ युरोप पुग्यो होइन, 10 लाख खर्च गरेर गयो, तपाईँले सोध्नुहोस् तपाईँको साथीलाई, लजिङ फुडिङ अब नर्मल खाना कम्पनीले दिन्छ र? पक्कै पनि दिँदैन। लगाउने कपडा कम्पनीले दिँदैन, बस्ने कोठा रुम रेन्ट कम्पनीले दिँदैन, अनि स्वास्थ्य बिमा कम्पनीले गरिदिएको हुन्न। अब इलेक्ट्रिसिटी अब ट्राभल सबै चाहिँ अब कम्पनीले गरिदिएको हुन्न। त्यो चाहिँ अब तपाईँको साथीले खुद आफै गरिरहेछन् क्या, नपत्याए सोध्नुहोस्। अनि तपाईँको चाहिँ मासिक सेलेरीबाट कति पैसा आउँछ त, अनि कति खानुहुन्छ, कति बचाउनुहुन्छ? एटलिस्ट 40-45 हजार त बचाउनुहुन्छ होला नि नर्मल्ली नेपाली, होइन र? अनि तपाईँको साथीले त फेरि टन्ने कमाउँछन्, कति कमाउनु भयो अनि कति बचाउनु भयो भनेर सोध्नु त। कमाइ छ, नभएको होइन, पक्कै छ, तर खर्च नि त फेरि हाम्रो हुन त धेरै जाने भयो नि त। कोठा ल्याउनु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो होइन, कोठा मात्रै ल्याएर भएन। स्टार्टिङमा त सबै अब पकाउने खाने भाँडाकुँडा किन्नु पऱ्यो होइन। अनि अब लत्ता कपडा त आफ्नै आफूले गर्नु नै पऱ्यो। त्यसपछि ड्युटी गर्नको जानको लागि अब ट्राभल त्यहाँको अब सरकारी गाडीमा होइन चढेर गए पनि त ट्राभल खर्च त आफूले बेहोर्नु पऱ्यो। अनि बिरामी यताउति केही भइयो भने इन्सुरेन्स हुन्न, बिमा हुन्न होइन, आफैले चाहिँ बेहोर्नु पऱ्यो। बिजौलीको पानी दिनु पऱ्यो। अब सबै कटाएपछि तपाईँको साथीले खाने सेलेरीबाट त कति बच्दो रहेछ त, यो पनि सोध्नुहोस् है। अनि तपाईँले चाहिँ यता खाडी आउने गर्दाखेरि कति लगानी लगाएर आउनुभएको थियो, कति महिनामा तिर्नुभयो, कति ब्याज बढेर बसेको थियो, कति महिनामा तिर्नुभयो? मानौँ 5-6 महिना लाग्यो होला होइन। फर इक्जाम्पल यही चिज तपाईँको साथीलाई सोध्नुहोस् त, कति लगानी गरेर गएको, कति महिना लाग्यो ऋण तिर्नलाई। मैले यो किन भनिरहेको छु भन्दाखेरि सबैको घरमा पैसा हुँदैन, कतिपयले चाहिँ ऋण गरेर सापट्टि लिएर ब्याजमा पैसा चलाएर होइन, कति त्यसो ढिटो राखेर बल्ल परदेश हिँड्नुपर्ने हुन्छ। यो फेरि सबैलाई लागु नहुन सक्छ, कसै कसैको त घरमा नै पैसा हुन्छ। तपाईँको साथीलाई सोध्नुहोस् कति महिना लाग्यो ऋण तिर्नलाई, ब्याज कति पुगेको थियो। अनि तपाईँ यहाँ आएपछि तपाईँको चाहिँ निश्चित कन्ट्याक्ट सिद्धिँदै गर्दा फेरि कन्ट्याक्ट थप्नलाई पैसा लाग्दैन। अनि तपाईँको चाहिँ कम्पनी हेरेर कसैको 1 वर्षमा कसैको 2 वर्षमा कम्पनीले छुट्टी दिन्छ। दुई वर्षमा त नेसेसरी कम्पनीले छुट्टी दिनै पर्ने हुन्छ। तपाईँ छुट्टी जाने हुनुहुन्छ भने तपाईँको अप डाउन जाने आउने हवाई टिकट कम्पनीले प्रोभाइड गर्छ। यदि कसैको त्यस्तो छैन भने गएर आफैले काटेर गएर फर्केर आएपछि कम्पनीले पैसा पे गर्छ। यस्तै चिज तपाईँको साथीलाई सोध्नुहोस्, तपाईँको साथीलाई अप एन्ड डाउन टिकट दिने कोही छन् र, कम्पनी छ र? त्यहाँ भनेको टोटल इन्डिभिजुअल आफैले गर्नुपर्ने हुन्छ। सपोज तपाईँले यहाँबाट टिकट काटेर जानुभयो भने आजको दिनमा नर्मल्ली 45-50 हजार लगाइदिनुहोस्, मेसोभरिया 45-50 हजारमा अप डाउन टिकट मिल्न सक्छ। त्यो चाहिँ डिपेन्ड गर्छ कुन फ्लाइट हो भनेर। अनि तपाईँको साथीलाई सोध्नुहोस् न, नर्मल्ली वान वे टिकट मात्रै 1-1.5 लाखले मान्दैन युरोपदेखि नेपाल पुग्नलाई। हो, हामी चाहिँ खाडीमा छौँ, हाम्रो चाहिँ यहाँ ग्रिन कार्ड पाउँदैन, भविष्य छैन भन्ने हो। हाम्रो चाहिँ यहाँ जबसम्म जतिसम्म हाम्रो पाखुरामा दम रहन्छ, तागत रहन्छ अनि हेल्थले स्वास्थ्यले साथ दिन्छ त्यतिसम्म बसेला गरेला त्यो अलग कुरा हो। युरोप गएको तपाईँको साथीको चाहिँ ग्रिन कार्ड पायो भने फ्यामिली लगेर जानु पाउँछन्, छोराछोरी होइन, फ्यामिली लगेर गएपछि छोराछोरीलाई उज्जवल भविष्य हुन्छ, राम्रो चाहिँ शिक्षा दीक्षा पाउँछन् भन्ने हो। शिक्षा दीक्षा राम्रै पाउलान्, तर उनीहरूको पनि फेरि एउटा सपना बन्छ क्या, म कसरी मेरो पुर्खाको गाउँमा जाने हो, म कहिले जाने हो। एक हिसाबले चाहिँ उनीहरू म कहिले पुर्खाको गाउँमा जाने हो होइन, त्यो पनि एउटा सपना बन्न सक्छ उनीहरूको। हाम्रो चाहिँ यता कार्ड पाउँदैन, फ्यामिली ल्याउने कुरा होइन, हामी फर्केर जाने गाउँमै हो। बस अहिले नेपालमा नि छ क्या, गरी खानु सक्या, कमाउनु सक्या र यताको जस्तो गरेर खट्नु सक्या। यहाँको जस्तै अहिले करिब करिब हामी खाडी मुलुकमा बस्नेहरू, म मात्रै होइन, यहाँ भएको अहिले करिब हामी लिगल्ली बसेको चाहिँ 5 लाखभन्दा धेरै छौँ होला होइन। तीमध्ये 99% चाहिँ बिहानको 4 बजे अलार्म लगाएर उठ्छन् क्या। बिहानको 4 बजे त बेलुकीको 7 बजीसम्म खट्छन्। यति खट्यो भने हामीले हाम्रै ठाउँमा हाम्रो पुर्खाको जमिन जग्गा पनि केही गर्न सक्छौँ। कृषिमै डिपेन्ड भएर बिजनेस गर्ने, अब धेरै पैसा कमाउने भन्ने नभए पनि एटलिस्ट हाम्रो भान्सामा 80% चिज चाहिँ अर्ग्यानिक हुन्छन्, 80% चिज चाहिँ घरमै उत्पादन गरेर खान सकिन्छ क्या। छोराछोरीको अब उज्जवल भविष्य, पढाइ लेखाइ भन्ने कुरा चाहिँ त्यो डिपेन्ड गर्छ, उनीहरूको जस्तो चाहिँ नहोला। युरोप गएकोले जस्तो चाहिँ मिठो मसिनो चाहिँ खान नसकेला, तर हामीले जस्तो चाहिँ ताजा हावापानी होइन, नेचुरल्ली स्वच्छ हावा, नेचुरल्ली पानी चाहिँ फेरि उनीहरूले खानु पाउँदैनन् क्या। उनीहरूलाई त्यो पनि फेरि तिर्सना भन्छ। अब हामीलाई चाहिँ अब उता जानु सकिन्न गरे अब तिर्सना भन्ने नै भइहाल्यो। समग्रमा मैले के भन्न चाहन्छु भने तपाईँले यहाँ कमाउनुहोस्, केही चाहिँ आइडिया गरेर जानुहोस्, यहाँको जस्तै खट्नुहोस्, भविष्यमा तपाईँको जीविकोपार्जन चाहिँ राम्रै हुन्छ। छोराछोरीको लागि चाहिँ अब देखा जाएगा भन्ने होला नि होइन, केही न केही उपाय निस्किला नि। किन भन्दाखेरि मान्छे जहाँ बस्या पनि खानाकै लागि गर्ने हो, खानु त पर्यो। मैले यो भिडियो चाहिँ खास त्यो कसैलाई चित्त दुखाउने होइन, कसैलाई चाहिँ ठेस पुऱ्याउने, कसैलाई रिस उठाउने हेतुले चाहिँ बनाएको होइन, तरिकाले चाहिँ बनाएको होइन। म जस्तै खाडीमा भएकोलाई चाहिँ केही चाहिँ मोटिभेट होस् होइन। हामी खाडीमा बसेको भनेर आफूले आफूलाई चाहिँ गाली गर्नुपर्ने होइन, खिची तान्नु गर्नुपर्ने, आफ्नो भाग्यलाई चाहिँ सराप्नु पर्ने चाहिँ नहोस् भन्ने अलिकति मोटिभेट हुन्छन् कि भन्ने हिसाबले चाहिँ बनाएको हो। कतिपय ठाउँमा जानी नजानेर मैले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो पारेको छु होला, असर पारेको छ होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। माफी माग्नै पर्छ मैले। खास मेरो चाहिँ जानी जानेर उ गर्छु भन्ने चाहिँ होइन, अन्जानैमै बोल्ने गर्दाखेरि अब तपाईँहरूलाई चित्त दुख्नु गएछ भने माफी चाहन्छु। र अर्को भिडियोहरू चाहिँ म विशेष गरेर अब यहाँ त अरू कन्टेन्ट पाउँदैन, आफै गर्ने हो होइन। फेरि त्यसो भिडियो एडिट गर्नेहरू त्यहाँ प्रशस्त टाइम पनि मसम्म छैन क्या। अब टाइम छैन भन्दाखेरि अब जति 24 घन्टा मलाई हुन्छ त्यति 24 घन्टा तपाईँहरूले नै हुन्छ, तर अर्कैको अधीनमा भएर कम्पनीमा बसेर काम गरेर भिडियोहरू बनाउनलाई अलिक टाइम चाहिँ नपुग्दो रहेछ कि। मलाई चाहिँ नपुगेको आवाज हुन्छ, पुग्दा पनि पुगेको छैन, अब त्यस्तै त्यस्तै छ। म अबको भिडियोहरू चाहिँ विशेष गरेर साउदीतिर को को हुनुहुन्छ, खाडीमध्ये नै साउदीतिर, अनि कस्तो कस्तो कामहरू हामी नेपालीले सिक्यो भने हाम्रो लागि ठिक हुनेछ, त्यही सम्बन्धीको कन्टेन्टहरू लिएर आउने जमर्को छु। मनले त भन्छ दिनैपट्टि एउटा एउटा कन्टेन्ट दिन्छु, तर फुर्सदै मिल्दैन, यस्तै छ। जे होस् मैले मेरो कन्टेन्टहरू चाहिँ आउँदैछ। मसँग जोडिनु भएको छैन भने फलो गरिदिनु होला फेसबुकबाट त होइन, टिकटकमा जोडिनु भयो भने टिकटकमा पनि फलो गरिदिनु होला, युट्युबबाट हेर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरूको उचित तपाईँहरूको मनमा लागेको कुराहरू चाहिँ टिप्पणी मार्फत कमेन्ट मार्फत चाहिँ राखिदिनु होला भन्दै म चाहिँ आज बिदा हुन्छु। नमस्ते।